नमस्ते, शुभ बिहानी समस्त श्रोता एवं दर्शकलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आज जन्मदिन पर्ने श्रोता र दर्शकको हार्दिक मङ्गलमय शुभकामना एवं उत्तर उत्तर प्रगतिको कामना गर्दछु। विक्रम सम्वत 2082 साल आषाढ 15 गते रविवारको दैनिक पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। अन्त्यसम्म सुन्ने धैर्यता गरिदिनुहुनेछ। अन्तमा मलाई प्रेरणा स्वरूप च्यानललाई सब्सक्राइब र सेयर गरी सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा गरेको छु। सन् 2025 6 महिना 29 तारिक सिद्धार्थी नाम संवत्सर शिशिर उत्तरायणी ग्रीष्म ऋतु सूर्योदय बिहान 5:12, सूर्यास्त बेलुकी 7:02 हुनेछ। आषाढ शुक्ल चौथी 16:47 पला ओपर पञ्चमी रहेको छ। अश्लेषा नक्षत्र 11:22 पला ओपर मघा। बरियान योग 41:1 पला ओपर सिद्धि रहेको छ। भवकरण 46:39 पला ओपर बालव र कौलवकरण रहेको छ। बिहान 9:45 चन्द्रमा कर्क ओपर सिंहमा जानेछन्। 9:45 जन्मिने जातक कर्क ओपर सिंह राशिका हुनेछन्। जहाँसम्म चन्द्रमाको गोचर उत्तर छ त्यस बेलासम्म उत्तर र पश्चिमको यात्रा, उत्तरको मात्र यात्रा गर्न सकिनेछ। रविबार पश्चिम यात्रा वर्जित छ। चन्द्रमा सिंहमा गएपछि पूर्व उत्तरको यात्रा शुभ रहनेछ। राहुकाल बेलुकी 4:30 देखि 6 बजेसम्म रहेको छ। यो अशुभ समय हो, शुभ काम गर्न वर्जित छ। मेष राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षिरोग भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू सचेत रहनुहोला। सकभर नयाँ कार्य नगर्नुहोला। गर्नै परे शुभ साहित्य र शुभ सगुनको प्रयोग गर्नुहोला। जग्गा, जमिन, भौतिक सुख सुविधासँग सरकार राख्ने क्षेत्रमा अन्य क्षेत्र, पेसा, व्यवसायभन्दा बढी नै चलाक हुनु जरुरी छ। हरेक क्रियाकलापमा विगतको तुलनामा प्रतिफल प्राप्त नहुनाले मन खिन्न रहला। खानपिनमा जरुर ध्यान दिनुहोला। खानपिनको खराबीको कारण स्वास्थ्यमा गडबडी रहन सक्छ। मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृख राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक छोटो यात्राको सम्भावना छ। पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्नेछ। जुन क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ भाइ बहिनी श्रमिकहरूको उल्लेख्य सहयोग रहनेछ। वृख राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो। यसले बाणी लाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातकको बोली प्रभावमा प्रभाव दम मजबुत रहनेछ। बोलीबाटै महत्त्वपूर्ण कार्यहरू सम्पन्न हुनेछन्। मिष्टान्न भोजनको अवसर छ। परिवारजन, इष्टमित्र, बन्धुबान्धव र सरोकारवाला पक्षले विगतको भन्दा बढी नै सहयोग प्रदान गर्नेछन्। मिथुन राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि स्वराशिस्थ चन्द्रमाले अन्नलाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक शारीरिक मानसिक रूपमा तन्दुरुस्त हुनुहुनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता मिल्नेछ। इष्टमित्र, बन्धुबान्धव र सरोकारवाला पक्षले उल्लेख्य सहयोग गर्नेछन्। समाजमा मान सम्मान मिल्नाले मन हर्षित रहनेछ। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले व्यय भन्दछ। तर विदेशमा क्रियाशील नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। इष्टमित्र, बन्धुबान्धव र सरोकारवाला पक्षले विदेशमा राम्रो सहयोग गर्नेछन्। स्वदेशमा रहनुहुने जातकको वैदेशिक योगको चान्स त राम्रै छ, तर अन्य क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील समस्त जातक विगतको भन्दा कम प्रतिफल प्राप्त गर्नुहुनेछ। आपसमा मनमुटाव र झैझगडाको स्थिति हुनेछ। खानपिनको खराबीको कारण शारीरिक आलस्यता बढ्न सक्छ। सिंह राशिका जातकले सदा ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक प्रशंसाको पात्र हुनुहुनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्दै जानाले मन हर्षित रहनेछ। दाजु दिदी र मान्यजनहरूको सहयोगमा विगतको तुलनामा अभिवृद्धि हुनेछ। कन्या राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले स्त्रीवृद्धि भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा रहनुहुने जातक नयाँ इष्टमित्रसँग सम्बन्ध विस्तार हुनेछ।
इष्टमित्र, बन्धुबान्धव र सरोकारवाला पक्षले विगतको भन्दा बढी नै सहयोग गर्नाले नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्नेछ। जुन क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ प्रशंसा, पुरस्कार र प्रमोसनको व्यवस्था हुनेछ। तुला राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो, यसले धर्म लाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक धार्मिक भावना अभिवृद्धि भएर जानेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता मिल्नेछ। इष्टमित्र, बन्धुबान्धव लगायत पिताजन र गुरुको सहयोगमा वृद्धि हुनेछ। वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ, यसले कष्ट भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक सकभर नयाँ यात्रा, नयाँ कार्य आरम्भ नगर्दै राम्रो, गर्नै परे शुभ साइत र शुभ सगुनको अनिवार्य प्रयोग गर्नुहोला। खानपिनमा जरुर ध्यान दिनुहोला। खानपिनको खराबीको कारण गुप्ताङ्ग सम्बन्धी समस्या हुन्छ। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ, यसले धन स्त्री लाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा रहनुहुने स्वस्थ जातक दम्पति जीवनमा प्रेम सद्भाव, साझेदारीमा उन्नति र प्रगति, नयाँ प्रेम प्रस्तावका लागि उचित दिन रहेको छ। समग्र क्षेत्र, पेसा, व्यवसाय सकारात्मक फल दिन उद्यत हुनेछ। मकर राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ, यसले आरोग्यता भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। शारीरिक मानसिक सन्तुष्टि उच्च रहनेछ। कम्पिटिसनमा सफल हुनुहुनेछ। मुद्दा मामिलामा तपाईँको हातमा ठिक छ। आर्थिक सामाजिक क्षेत्रमा हैसियत बढ्नाले मन हर्षित रहनेछ। कुम्भ राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ, यसले आकस्मिक लाभ भन्दछ। शुक्ल पक्षको चन्द्रमा हो, यसले राम्रो फल दिन्छ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। नसोचेको क्षेत्रमा उन्नति र प्रगतिका सङ्केतहरू प्राप्त हुनाले मन हर्षित रहनेछ। शिक्षा, सन्तान र सेयर बजार आज सबैका लागि उल्लेख्य दिन रहनेछ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। हस्त नमस्ते।